सङ्घ, प्रदेश, पालिका सबैतिरका जननिर्वाचित नेतृत्व होस् वा प्रशासनिक कर्मचारी सबै भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा धमाधम निलम्बनमा परिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता माधव कुमार नेपाल पतञ्जलि योगपीठ नेपालको जग्गा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेसँगै सांसद पदबाट निलम्बनमा पर्नुभयो। त्यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री भइसकेका रासोपाका सभापति रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा र एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले कारागारमा हुनुहुन्छ। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचारको आरोप लागेपछि पूर्व मन्त्री तथा काङ्ग्रेस सांसद मोहन बस्नेत पनि निलम्बनमा हुनुहुन्छ। सङ्घमा मात्र होइन, प्रदेश र पालिकाको हालत पनि उस्तै छ।
अहिले हेर्नुहोस्, कुनै क्षेत्रमा पनि शुद्ध सफा भन्ने छैन। जहाँसुकै पनि सकेको ठाउँमा जनतालाई चुस्ने खानी छ एकातिर त्यो, अर्कोतिर चाहिँ सरकारी निकायमा बस्नेहरूले नै ठुल्ठुलो खरिद बिक्री लेनदेन आदि कुरामा चाहिँ नि लिनु खानु गरेर चाहिँ ठेक्का दिने, सामान किन्ने आदि भइरहेको छ।
अख्तियारले 1 करोड 8 लाख रुपैयाँ सम्पत्तिको स्रोत देखाउन नसकेको भन्दै मुद्दा दायर गरेपछि सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीको प्रदेशसभा सदस्य पद निलम्बन भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका मधेस प्रदेशसभा सदस्य अभिराम शर्मा सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएसँगै निलम्बित हुनुहुन्छ।
पैसा जसले खर्च गर्न सक्छ, जसले अपराधीकरण गरेर राजनीतिलाई गरेर आफू जित्न सक्छ, त्यस्ताहरूलाई टिकट दिइसकेपछि परिणाम के हुन्छ त? यी यस्तै कैयौँ कुख्यात मान्छेहरूले चुनाव जितेका छैनन् र त्यो कसका कारणले? राजनीतिक दलका कारणले। ती राजनीतिक दलहरू जबसम्म जिम्मेवार हुँदैनन् र त्यसको त्यो अपराध, त्यो चाहिँ भ्रष्टाचारीमा अभियोग लागेकाहरूको जिम्मेवारी जबसम्म उनले लिने परिपाटीको व्यवस्था हुँदैन तबसम्म यो बढेर जान्छ, घट्नेवाला छैन।
निलम्बन प्रक्रिया बढिरहन्छ, भ्रष्टाचार बढिरहन्छ।
भइरहन्छ भइरहन्छ भइरहन्छ।
भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा स्थानीय तहका जनप्रतिनिधिहरू पनि निलम्बन हुने क्रम जारी छ। कैयौँ पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूमाथि भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप छ। राज रङ्गशालाको स्तर उन्नतिमा भ्रष्टाचारको आरोप लागेपछि सप्तरीको राजविराज नगरपालिकाका प्रमुख भीमराज यादव निलम्बनमा हुनुहुन्छ। रौतहटको फतुवा विजयपुर नगरपालिकाका प्रमुख गोपाल राय यादवमाथि चुनाव जिते लगत्तै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली, काठमाडौँको नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेत पनि भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा निलम्बनमा हुनुहुन्छ। त्यसो त राजनीतिक दलको नेतृत्व र जनप्रतिनिधि मात्र होइन, प्रशासनिक क्षेत्रका उच्च कर्मचारी समेत निलम्बनमा परिरहेका छन्।
प्रत्येक दलको आफ्नो सिद्धान्त हुन्छ। आफ्नो सिद्धान्त अनुरूप पार्टीहरूले चल्यो भने त्यो पार्टी आफैले आफ्ना कार्यकर्ताहरूलाई नियन्त्रण निगरानीमा राख्न सक्छ। अहिले पोलिटिकल पार्टीका कार्यकर्ताहरू, नेताहरू संयमित भए, सुसंस्कृत भए, सदाचारी भए भने कर्मचारीहरू त्यसै सदाचारी हुन कर लाग्छ।
नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उहाँसँगै टेलिकमका कैयौँ कर्मचारी निलम्बनमा परेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएपछि गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई जिम्मेवारी विहीन हुनुहुन्छ। यस्तै अन्य निकायका कैयौँ कर्मचारी पनि विभिन्न आरोपमा मुछिएपछि जिम्मेवारी विहीन बनाइएको छ।
मूल चाहिँ नै चाहिँ प्रदूषित छ, राजनीति नै भयङ्कर ठुलो प्रदूषित छ। राजनीति प्रदूषित भएपछि निश्चय पनि तपाईँको चाहिँ कर्मचारी तन्त्रमा पनि भ्रष्टाचार व्याप्त छ। कसरी सरकारी जागिर खाने नै कसरी कमाउनका लागि कमाउनु जसरी हुन्छ कमाउनु पर्छ भनेर खाने नै हो अहिले।
चालु आर्थिक वर्षमा मात्रै मुख्य सचिव वैकुण्ठ अर्याल टेरामक्स खरिद प्रकरणमा मुद्दा दायर भएसँगै निलम्बनमा पर्नुभएको थियो। सरकारका विशिष्ट श्रेणीकै कर्मचारी 6 जना, सहसचिव 30 जना र उपसचिव 82 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। यस्तै 202 जना शाखा अधिकृत र सहायक कर्मचारी 200 जनामाथि भ्रष्टाचारको अभियोग छ। चालु आर्थिक वर्षमा मात्रै राजनीतिक नियुक्ति पाएका 32 जना कर्मचारी भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका थिए। आम नागरिक पारदर्शी जवाबदेहिता र निष्पक्ष न्यायको प्रत्याभूति खोजिरहेका छन्, तर राजनीतिक नेतृत्व, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिदेखि कर्मचारीहरू नै धमाधम भ्रष्टाचार र आर्थिक अनियमिततामा मुछिँदा देशको सुशासन कमजोर हुँदै गएको छ।